Hello guys, welcome back to my channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आजको भ्लग तपाईहरुले थाहा पाइसक्नुभयो होला थम्बनेल हेरेर हैन। सो म चाहिँ के भन्न चाहन्छु भने तपाईहरुको एउटा सानो सहयोगले गर्दाखेरि कसैको हराएको मान्छे फेला पर्न सक्छ हैन। त्यही हो, like, comment, share and subscribe गर्नु नबिर्सिनु होला। तपाईहरुको एउटा सानो सहयोगले 2 वर्ष अगाडि हराएको मान्छे भेट्नु सक्छ भन्दै म चाहिँ भिडियो सुरु गर्नु गइरहेको छु। दिदी, कति वर्ष भयो अरे हराएको तपाईँको मान्छे?
लगभग 2 वर्ष भयो।
2 वर्ष भयो।
2000 हजुर 79 साल फागुन 9 गते हराउनु भएको। हालसम्म खोजी गर्दा पनि नभेटिएको र यति बेला चाहिँ यही कानेपोखरी गाउँपालिकातिर शङ्का लागेको अलिकति यस्तो खालको मान्छे, यस्तै हुलियाको मान्छे चाहिँ हिँडिरहनु भएको अवस्थामा देखेको हामीले 10-15 दिन अथवा 1 महिना अगाडि चाहिँ हामीले देखेको भन्ने हामीले जानकारी पाएपछि हामी खोजी कार्यको लागि हिँडेका हौँ। र उहाँलाई ठेगाना सोध्यो भने सङ्खुवासभा वाना भन्नुहुन्छ, यता पथरी संसरे भन्नुहुन्न, किनभने हामी बसाइ सरेर भर्खरै मात्र आएका हौँ, लगभग 3 वर्ष जसो मात्र भयो।
ए भर्खरै यता बसाइ सरेको गर्नुभयो? हजुर हजुर।
त्यसकारण यता हराउन चाहिँ पथरीबाट नै हराउनु भएको, तर उहाँलाई ठेगाना सोध्यो भने चाहिँ सङ्खुवासभा वाना भनेर भन्ने गर्नुहुन्छ।
ए उहाँ चाहिँ के बिरामी हुनुहुन्थ्यो?
खासै त्यस्तो बिरामी पनि हुनुहुन्न थियो।
ए उहाँको के फोटोहरू छ तपाईँसँग?
उहाँको फोटो छ,
देखाउनुहोस् त। गाइज, यो चाहिँ यता हराउने मान्छेको फोटो हो। यता दिदीको चाहिँ के पर्नुहुन्छ?
बुवा हुनुहुन्छ।
ए बुवा पर्नुहुने रहेछ। हराएको चाहिँ 2 वर्ष भइसकेको रहेछ। यता हाम्रो यो अङ्कल चाहिँ तपाईँहरूले काहीँ देख्नुभयो भने, भेट्नुभयो भने होइन, सम्पर्क नम्बर छोडिदिइराख्नु न तपाईँहरूको।
हाम्रो सम्पर्क यदि भेट्नुहुने महानुभावहरूले हाम्रो सम्पर्क नम्बर 9863498409 र 9810414362 मा सम्पर्क गरिदिनु हुन सक्नुहुनेछ।
हजुर। ल त गाइज, अब दिदीहरूको चाहिँ होइन बुवा हराउनु भएको 2 वर्ष भएको रहेछ। मैले पनि अब
41 62
म मेरो तर्फबाट केही सहयोग हुन्छ भनेर चाहिँ मैले यो भिडियो दिदीहरूको मैले लिइरहेको छु होइन।
41 98 10।
41 43 62।
यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर तपाईँहरूले अरू मान्छेको माझ पुऱ्याइदिनु होला होइन। हाम्रो यो सानो सहयोगले गर्दाखेरि उहाँको बुवा भेट्नु पनि सक्नुहुन्छ। सो त्यो भन्दै अरू केही भन्नुपर्ने छ दिदी?
अब यस्तै हो, आशा गरौँ होइन भेटोस् भनेर हामी पनि हिँडेका छौँ।
यता दाइ? हजुर हजुर
यदि भेटिगयो भनेदेखि भनेको हामी धेरै खुसी हुनेछौँ होइन।
हजुर। त्यसो मैले चाहिँ किन तपाईँहरूको यो भिडियो बनाएर हाल्नुको कारण चाहिँ के हो भने नि, तपाईँहरूले यो फोटो देखाउँदै एकजनालाई सोध्दै हिँड्दै गर्दाखेरि त्यो धेरै टाइम लाग्छ होइन।
तपाईँहरूको
अहिलेको समय भनेको त अब सोसल मिडियाको छ नि त, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हेल्प हुन्छ भनेर चाहिँ मैले बनाइरहेको छु होइन।
त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हुन्छ।
र हामी अब यही आशा गर्छौँ तपाईँहरूको यो च्यानलबाट पनि हामीले भेट्न पाइयो भने हामीले झन् ठुलो कुरो खुसी त्यसैमा भयो होइन। र अझै पनि हामी अब कोसिस गर्दै गर्छौँ, खोज्दै गर्छौँ। अब अरू खासै केही भन्न छैन। जहाँ अथवा यो भिडियो चाहिँ उहाँहरू जति जतिले हेर्नुहुन्छ होइन, जति जतिले हेर्नुहुन्छ उहाँहरूले चाहिँ सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला।
हजुर
त्यस पछाडि यो मान्छे हाम्रो मान्छे जुन मेरो बुवा चाहिँ भेटिहाल्नु भयो भनेदेखि भनेको सम्पर्क नम्बर छोडेको छ होइन, यसमै सम्पर्क गरिदिनु होला, या त तपाईँलाई नै सम्पर्क गरिदिँदा पनि भयो होइन।
हजुर हुन्छ। डाइरेक्ट तपाईँहरूको नम्बर छँदैछ, भेटिहाल्यो भने अब फोटो छँदैछ होइन।
त्यही त फोटो हेरेर सम्पर्क नम्बर छोडेको छ, अब त्यही सम्पर्क नम्बरमा सम्पर्क गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। धन्यवाद।
ल त गाइज होइन, जति पनि मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूले होइन, लाइक, कमेन्ट, सब्सक्राइब भन्दा पनि सेयर चाहिँ गरिदिनु होला, किनकि अब तपाईँहरूको एउटा सेयरले गर्दाखेरि होइन 2 वर्ष अगाडि हराएको मान्छे भेट पनि हुनसक्छ, त्यति हेल्प गरिदिनु होला भन्दै म चाहिँ यो भिडियो यहाँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।